नमस्कार। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हालै सूचीकृत हुन लागेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड SAIL को प्रारम्भिक सार्वजनिक निष्कासन IPO को बारेमा यो विस्तृत विश्लेषण तयार पारिएको छ। यो कम्पनी नेपालको अग्रणी कृषि व्यावसायिक कम्पनी हो, जसले फार्म, फिड र फुड क्षेत्रमा एकीकृत समाधान प्रदान गर्दछ। विश्लेषणमा कम्पनीको व्यावसायिक मोडेल, राजस्व तथा वित्तीय स्थिति, भविष्यका सम्भावनाहरू, बोर्ड अफ डिरेक्टर्स BOD, संस्थापक, रेटिङ, IPO विवरणहरू लगायत सबै सम्भव पक्षहरू समेटिएको छ। डाटा विभिन्न विश्वसनीय स्रोतहरू जस्तै एक्रा एनपी, कम्पनीको वार्षिक प्रतिवेदन, सेबोन तथा सेयर संसारबाट सङ्कलित छ। विश्लेषण मिति अक्टोबर 12, 2025। IPO सामान्य जनताका लागि असोज 26, 2082बाट खुला भएको थियो र हाल बन्द भइसकेको अवस्था छ। 1. कम्पनीको परिचय र IPO विवरणहरू। श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड SAIL सन् 2004मा स्थापना भएको हो र सन् 2023मा सार्वजनिक कम्पनीमा रूपान्तरित भएको थियो। यो कम्पनीले नेपालको कृषि तथा पशुपन्छी क्षेत्रमा एकीकृत समाधान प्रदान गर्दै आएको छ। कम्पनीको नाम पाल्पाको श्रीनगर डाँडाबाट प्रेरित छ, जसलाई हिमालकी रानी भनिन्छ। यसले किसानहरूलाई बिउ, दाना, प्राविधिक सेवा तथा बजार सम्बन्ध जोड्ने काम गर्दछ। IPO मुख्य विवरणहरू। विवरण जानकारी। जारी पुँजी इस्युड क्यापिटल रु 163.125 करोड अर्थात् 1.63125 अर्ब। IPO अनुपात 20%, कुल 32,62,521 सेयरहरू। सेयर मूल्य रु 100 प्रति इकाइ। IPO मूल्य रु 32.625 करोड। चरणहरू: परियोजना प्रभावित स्थानीय रूपन्देही र पाल्पामा सेप्टेम्बर 2025मा वितरण सम्पन्न, 3777 जनालाई सेयर वितरण। विदेशी नेपाली अगस्त 27देखि सेप्टेम्बर 1सम्म, सामान्य जनता असोज 26, 2025देखि कार्तिक 2, 2025सम्म। प्रवर्धक नाबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड। सूचीकरण नेप्सेमा जुनियर मार्केटमा IPO पछि। अन्य कम्पनीले IPOबाट प्राप्त रकमलाई पुँजी वृद्धि, मासु प्रशोधन एकाइ विस्तार तथा कार्यशील पुँजीमा प्रयोग गर्ने योजना छ। IPOले कम्पनीको पुँजी आधार मजबुत बनाउने अपेक्षा गरिएको छ, जसले ऋण अनुपात घटाउने र विस्तारलाई सहयोग गर्नेछ। 2. व्यावसायिक मोडेल, बिजनेस मोडेल। SAIL को व्यावसायिक मोडेल 3F integration, farm, feed र फुडमा आधारित छ, जसले किसानहरूलाई एक स्टप सल्युसन प्रदान गर्दछ। यो मोडेलले कृषि क्षेत्रको मूल्य श्रृङ्खलालाई एकीकृत गर्दै किसानको क्षमता विकास, प्राविधिक सहयोग तथा बजार पहुँच सुनिश्चित गर्दछ। मुख्य कम्पोनेन्टहरू निम्न छन्। बिउ, ब्रोइलर कप 500, लेयर लोहमान ब्राउन चराहरू तथा टिलापिया पंगस माछाका फ्राईहरू उत्पादन, आफ्नै हेचरीबाट आपूर्ति। दाना, सुनौलो फिड, पोल्ट्री तथा पशुदाना र हिमदाना फिड, माछादाना डच तथा अन्तर्राष्ट्रिय प्रविधिबाट उत्पादित। सेवा, प्राविधिक, व्यवस्थापकीय तथा पशुवैद्यकीय सहयोग। श्रीनगर एग्री सर्भिस सेन्टर मार्फत प्रशिक्षण, अनुगमन तथा सल्लाह। 2000 भन्दा बढी किसानहरूसँग सम्झौता। कृषि बजार सम्बन्ध, गोल्डन एग्स, अन्डा, हाफ फिस, ताजा माछा, ब्रान्डेड मासु र जैविक मल, सुनौलो मलको वितरण, मासु पसल, कोल्ड स्टोर तथा स्लटर हाउससँग जोडाई। अन्य अन्तर्राष्ट्रिय कम्पनीहरूसँग सहकार्य, जस्तै USAID र UKAIDबाट अनुदान, सहकारीहरूसँग इन्भोइस फाइनेन्सिङ तथा डिलरसिप मोडेल। यो मोडेलले कम्पनीलाई मूल्य थप, भ्यालु एडिसन मार्फत लाभान्वित गर्दछ। उदाहरणका लागि दाना बिक्रीबाट फार्म उत्पादनमा रूपान्तरण। कम्पनीले लुम्बिनी र बागमती प्रदेशमा केन्द्रित छ र नेपालको 50% भन्दा बढी जनसङ्ख्यालाई कृषि आधारित बनाउने सरकारको लक्ष्यसँग जोडिएको छ। जोखिमहरू: कच्चा पदार्थको मूल्य उतारचढाव, रोग फैलावट तथा प्रतिस्पर्धा, कम प्रवेश अवरोध। 3. राजस्व तथा वित्तीय स्थिति, रेभेन्यू एन्ड फाइनान्सियल्स। कम्पनीको वित्तीय वृद्धि सकारात्मक छ, तर कार्यशील पुँजीको तनाव र उच्च ऋणले चुनौती दिएको छ। FY 30 FY 24 अर्थात् 2080-81मा सञ्चालन आयमा 35% वृद्धि भएको छ।
मुख्य वित्तीय हाइलाइट्सहरू, जहाँ एनपीआर मा करोडमा। वर्ष सञ्चालन आय ओआई, ओपीबीडीटीए मार्जिन प्रतिशत, कुल ऋण slash TNW times ब्याज कभरेज टाइम्स नेट प्रोफिट अनुमानित। एफवाई 2021 66.8 9.53 3.5 1.5। एफवाई 2022 78.5 9.1 2.8 1.3। एफवाई 2023 80.8 10.5 2.3 1.3। एफवाई 2024 109.3 13.3 1.1 1.2। हिट 12देखि 28 करोड। Q1 2025 26.7 11.00 0.8 1.4 1.247 Q1 मात्र। राजस्व स्रोत: दाना बिक्री 60%, बिउ तथा फार्म उत्पादन 30%, सेवा तथा बजार 10%, नेट वर्किङ क्यापिटल स्ल्यास ओआइई 84%, उच्च इन्भेन्ट्री र डेटर्स डेजका कारण। डिएससीआर 0.9 टाइम्स, सीमावर्ती। कुल ऋण एफवाई 2024मा 90 करोड, आइपिओ पछि घट्ने अपेक्षा। इपिएस एफवाई 2024मा 4%, आइपिओ पछि 6.0% लक्ष्य। कम्पनीको क्षमता उपयोग दाना विभागमा 17% मात्र छ, जसले मार्जिनलाई प्रभावित गर्दछ। 4. भविष्यका सम्भावनाहरू, फ्युचर प्रस्पेक्ट्स। सेलको भविष्य उज्ज्वल छ, विशेष गरी पोल्ट्री एकीकरण, फिडदेखि मिट प्रोसेसिङसम्मले। एफवाई 2025-82को लक्ष्य: बिक्री 180 करोड, नेट प्रोफिट 10 करोड। मुख्य योजनाहरू: मासु प्रशोधन एकाइ सञ्चालन, नयाँ आय स्रोत, ड्रेस चिकेन तथा मूल्य थप उत्पादन, सम्झौता कृषि विस्तार, लुम्बिनी र बागमतीमा 2000 भन्दा बढी किसानहरूसँग, सहकारीहरूसँग साझेदारी, इन्भोइस फाइनेन्सिङ तथा डिलरसिप मोडल, अन्तर्राष्ट्रिय सहकार्य, छ बहुराष्ट्रिय कम्पनीसँग को ब्रान्डिङ, आइपिओबाट पुँजी, कार्यशील पुँजी तथा विस्तारमा। चुनौतीहरू: कार्यशील पुँजी सुधार, ब्याजदर उतार चढाव, रोग तथा कच्चा पदार्थको मूल्य। इक्रा अनुसार एकीकरणले दीर्घकालीन वृद्धि दिन्छ, तर कभरेज मेट्रिक सुधार आवश्यक छ। समग्रमा नेपालको कृषि जीडीपी 27%मा योगदान दिने सम्भावना उच्च छ। 5. Board of directors. कम्पनीको बोर्ड अफ डिरेक्टर्सले कृषि तथा वित्तीय विज्ञता सहितको संरचना छ। दोस्रो वार्षिक साधारण सभामा डिसेम्बर 2024मा निर्वाचित सदस्यहरू। नाम, पद, छोटो परिचय। सतीश चन्द्र श्रेष्ठ, अध्यक्ष तथा व्यवस्थापक निर्देशक, संस्थापक, पोल्ट्री फेडरेसन, नेपाल ह्याचेरी एसोसिएसनका सदस्य। मौसुमी श्रेष्ठ, निर्देशक, कार्यकारी निर्देशक, स्विडेनका माननीय महावाणिज्य दूत, कृषि इनोभेसन फाउन्डर। कमल प्रसाद नेपाल, निर्देशक, वित्तीय तथा व्यवस्थापकीय विज्ञता। पोषकराज पौड्याल, निर्देशक, कृषि तथा बजार विज्ञता। रामकृष्ण खडवाडा, निर्देशक, प्राविधिक तथा सञ्चालन विज्ञता। बोर्डले किसान केन्द्रित नीति तथा अन्तर्राष्ट्रिय साझेदारीमा जोड दिन्छ। संस्थापक सतीश चन्द्र श्रेष्ठ, सेलका संस्थापक, अध्यक्ष तथा एमडी। सन् 2002मा व्यावसायिक ब्रोइलर फार्मिङबाट सुरु गरी नेपालमा पहिलो फ्लोटिङ फिस फिड प्लान्ट स्थापना गरे। फार्म, फिड र फुड क्षेत्रमा 20 वर्षभन्दा बढीको अनुभव। उनी पोल्ट्री र फिड एसोसिएसनका सक्रिय सदस्य हुन्। उनको विश्वास, किसानसँगै दिगो विकास। श्रीनगर ग्रुपका एमडी भएर एकीकरण मोडेल विकास गरे। रेटिङ: इक्रा नेपालले कम्पनीलाई आइसिआरएनएपी आइआरबी, अर्थात् उच्च डिफल्ट जोखिम तर सुधारात्मक रेटिङ दिएको छ। जनवरी 2025मा बीदेखि अपग्रेड भएको। Long term loan ICRA NAP LB, short term ICRA NAP FODE। सकारात्मक पक्ष, एकीकरण र पुँजी सुधार। नकारात्मक पक्ष, कार्यशील पुँजी तनाव, डेटर्स 230 दिन, आइपिओ पछि रेटिङ सुधारको अपेक्षा। अन्य जानकारी: कर्मचारी 45 भन्दा बढी, उत्पादन र सेवा केन्द्रमा। सामाजिक प्रभाव, 2000 भन्दा बढी किसानहरूसँग जोडिएर रोजगारी सृजना, महिला तथा युवा किसानमा फोकस। जोखिमहरू, जलवायु परिवर्तन, रोग जस्तै बर्ड फ्लू, प्रतिस्पर्धा। पुरस्कार तथा सहयोग, युएसएडी र युकेएडीबाट अनुदान,
एफएनसीसीआई सम्बन्ध कमिटी सदस्य। सम्पर्क वेबसाइट www.safpn.com। मुख्य कार्यालय रूपन्देही,